Ladies and gentlemen, this is another episode, and this another episode have a beautiful lady sharing the screen with me. And the lady is none other than a very well-known professional runway model, also done with number of photo shoots and yes, magazine covers. र सँगसँगै डिफ्रेन्ट ज्वेलरी ब्रान्ड र फेसन ब्रान्डहरूलाई आफ्नो ब्युटी, एलिगेन्स, चार्मबाट अझ त्यो ब्रान्डको भव्यतालाई प्रस्तुत गरिसक्नुभएका मोडल हामीसँग हुनुहुन्छ। This is the lady Aruni Waiwa. Aruni, welcome to the show.
Thank you so much, sir.
So Aruni, being a model, how is life going on?
Sir, एकदमै डिस्टर्ब आइरहेछ साउन्ड। I think कुकुर भुकिरहेको जस्तो लाग्यो, एकदम Disturb.
Okay. अब त्यो इन्भाइरोमेन्टल डिस्टर्बेन्स भन्दा नि इन्भाइरोमेन्टल ब्याकग्राउन्डलाई हामीले केयर गर्नुपर्ने होला। So anyways, the thing is, being a model, lifestyle कस्तो भइरहेछ?
अहिले लकडाउनले गर्दाखेरि त अब being a model there is no life. अब एज अ नर्मल गर्ने I'm spending my time है, अब घरमै उठ्ने, खाने, काम गर्ने यताउता। तर त्यही अहिलेको चाहिँ राइट सिचुएसनमा चाहिँ त्यही भन्न चाहन्छु, नथिङ, there is nothing उयो किन सुटहरू पनि केही पनि भइरहेको छैन नि त, प्रोजेक्टहरू सबै पज भइरहेको छ, कति धेरै कामहरू हुनेवाला थियो, एभ्रिथिङ is pause कि राइट now भएर।
ओके, सो योभन्दा अगाडि जाउँ न त। सो यो 5-6 मन्थलाई एकैछिन हाम्रो लाइफमा आएन भनेर सोच्यो भने was it very good as a model life?
Yes, रमाइलो थियो, कामहरू गरिरहेको हुन्थ्यो, सुटहरू गरिरहेको हुन्थ्यो, प्रोजेक्टहरू आइरहेको हुन्थ्यो। एन्ड मैले प्लस चाहिँ म्युजिक भिडियोहरू पनि साइन गरिरहेको थिएँ 4-5वटा, त्यो चाहिँ लाइनअपमा थियो कि गर्नेवाला थियो। सो सडनली अब यो पेन्डेमिक सिचुएसन स्टार्ट भयो, then everything is paused.
Okay, so Aruni, we move on to एकदमै पछाडि जाउँ, धेरै पछाडि भनेको चाइल्डहुड डेजमा जाउँ। So recalling the childhood moments, so how was you, how were you as a child?
म चाहिँ कस्तो थिएँ भन्दाखेरि चाहिँ म आफैले आफूलाई एक्सप्लेन गर्नुभन्दा पनि सायद मेरो फ्यामिलीले मलाई गर्नुभएको अनुसार चाहिँ म कसरी बुझ्छु भन्दाखेरि चाहिँ म एकदमै साई नेचरको थिएँ अनि एकदमै ज्ञानी, अति नै ज्ञानी, फ्यामिलीमा एकदमै ज्ञानी। अनि त्यसपछि जे गर्नु हुँदैन भन्ने प्यारेन्ट्सले भन्नुहुन्छ नि, सो त्यसलाई फलो गर्ने खालको थिएँ कि अति नै ओबे, अति नै ज्ञानी अनि फ्यामिलीको एकदमै माया लाग्दो छोरी, कान्छी छोरी हुँ म चाहिँ होइन, फ्यामिलीले एकदमै माया गरेर हुर्काएको छोरी त्यस्तो थिएँ।
Okay, so त्यसपछि स्कुलिङमा जाँदाखेरि सेम अरुणी नै थियो या Aruni was change when she went to school?
Not exactly, plus like एसएलसीसम्म चाहिँ I was like same नै कि एकदमै त्यस्तै नै थिएँ, अति नै ज्ञानी, फ्यामिलीले जे भन्यो त्यही मान्ने त्यस्तै खालको थिएँ।
अनि अहिलेको स्टेजमा आउँदाखेरि त्यो ज्ञानीपन छोडिसक्यो हो कि अझै पनि बाँकी छ?
छोडेको त छुइनँ, तर अहिले चाहिँ आफ्नो रिस्क आफै लिन सक्नु भएको छु र आफ्नो आफ्नो स्ट्यान्डमा चाहिँ आफूले के गर्छु भन्दाखेरि त्यसमा चाहिँ लाइक स्ट्यान्ड लिन सक्ने चाहिँ भएको छु।
Okay, and then college life?
College लाइफमा त रमाइलो भयो कलेज लाइफ। मेरो चाहिँ खासमा स्कुलिङ चाहिँ म आफ्नो भ्यालीबाट बिलङ गर्छु, I'm from Sarlahi. अनि सर्लाहीको चाहिँ हर्गुनमा जन्मेको हुँ म। र मैले त्यहाँ मेरो स्कुलिङ त्यहाँ सकाएँ र मैले फर्दर स्टडीको लागि चाहिँ म काठमाडौँ आएँ। काठमाडौँको चाहिँ एउटा कलेजमा मैले पाटनमा मैले कलेज, मङ्गल बजारमा एउटा कलेज छ, एसएस कलेज, सो त्यहाँ जोइन गरेँ र म्यानेजमेन्टबाट चाहिँ मैले प्लस टू सकाएँ। अनि त्यसपछि चाहिँ अब अलिअलि लाइफहरू Change हुँदै गयो।
Okay.
अनि त्यसपछि मलाई मोडलिङमा पनि इन्ट्रेस्ट भइरहेको थियो, पहिलादेखि मलाई अति नै मोडलिङमा इन्ट्रेस्ट थियो, सो हेरिरहेको हुन्थेँ अनि लाइक अति नै मन पर्थ्यो कि म चाहिँ कहिले पुग्ने होला त्यस्तोहरू लाग्थ्यो कि मनमा मलाई। सो त्यसले चाहिँ हजुर, तर प्लस टूसम्म चाहिँ I was very shy, कोहीसँग मलाई केटाहरूसँग बोल्न एकदमै डर लाग्ने त्यस्तो खालको थिएँ म।
Okay. So 2013 मा आउनु हामी। 2013 मा you were seen as a contestant for Miss Mongol Nepal, organized by Action Entertainment.
Yes.
So त्यतिखेरको त्यो फेजमा जाँदाखेरि प्लान थियो म मिस मङ्गोल नेपालमा आउँछु नै भन्ने, या लाइफको त्यो जर्नीमा आउँदा मिस मङ्गोल नेपाल एउटा स्टप भएर आइदियो, बस स्टपमा जस्तो ट्राभल गर्दाखेरि बसमा ओर्लिँदा एउटा स्टप आउँछ भन्ने जस्तै हो कि या प्लान नै थियो?
Okay, it wasn't plan sir होइन, यो प्लान चाहिँ थिएन, तर मलाई एज I told you मलाई चाहिँ अति नै इन्ट्रेस्ट थियो मोडलिङमा चाहिँ सानै हुँदादेखि। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्लस टू सकेँ, अब के गर्ने त भन्ने भयो कि।
अब के गर्ने त? एक्चुली म चाहिँ एयर होस्टेस जोइन गर्न चाहिरहेको थिएँ, तर फ्यामिलीको प्रेसरले चाहिँ कान्छो छोरी तँ मर्लास्, त जानु पर्दैन, यस्तो यस्तो कुरा भइरहेको कारणले गर्दाखेरि चाहिँ ठ्याक्कै न्युज पेपरमा चाहिँ न्युज लाइक एभ्री डे घरमा न्युज आउँथ्यो र न्युज पेपरमा यसो हेर्दाखेरि मिस मङ्गोलको अडिसन खुलेको रहेछ कि। सो त्यो देखेँ अनि त्यसपछि मैले आफ्नो प्यारेन्ट्सलाई कन्भिन्स गराएँ। लाइक मेरो फ्यामिली चाहिँ कस्तो भन्दाखेरि चाहिँ अलिकति थोरै भन्न चाहन्छु है, म चाहिँ क्रिस्चियन फ्यामिलीबाट बिलङ गर्छु कि, अति नै स्ट्रिक्ट फ्यामिली हो कि। अनि यो क्रिस्चियन फ्यामिलीहरूमा चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि लाइक बडी पार्ट्सहरू देखाउनु हुँदैन, मोडलिङ भनेको एकदमै नराम्रो हो, त्यो चाहिँ एकदम नराम्रो, लाइक फ्यामिलीको नराम्रो बच्चाहरूले मात्रै गर्छ जसले आफ्नो अब आमाबाबाको कुराहरू सुन्दैन, त्यस्तो खालको कन्सेप्सनबाट चाहिँ म हुर्केर आएको थिएँ कि। अनि म चाहिँ एक्सप्लोर गर्न चाहन्थेँ कि ओके, यदि त्यस्तो हो रहेछ भने म राम्रो गरेर देखाउँछु नि, मलाई मनपर्छ, मलाई यो फिल्ड म के हो म बुझ्न चाहन्छु भने त्यो क्युरियोसिटी भएको कारणले गर्दाखेरि चाहिँ अनि त्यो न्युज पेपरमा आएपछि म भोलिपल्ट नै मेरो प्यारेन्ट्सलाई लिएर म गएँ। त्यसपछि मिस मङ्गोलको अर्गनाइजरहरूले चाहिँ उहाँहरूले मलाई कन्भिन्स गराउनु भयो कि यो राम्रो हो, यसमा केही पनि नराम्रो कुराहरू हुँदैन, नेगेटिभिटीहरू सबैमा हुन्छ नहुने होइन, तर हाम्रो चाहिँ विशेष गरी चाहिँ मङ्गोलियन केटीहरूलाई चाहिँ अगाडि बढाउने हाम्रो यो प्लेटफर्म हो भनेर चाहिँ फ्यामिली कन्भिन्स भइसकेपछि मात्रै they allow me to go कि। अनि त्यही क्रममा हजुरलाई पनि भेट।
अरुणीले अगाडि मेन्सन गरेको छ, so you dream to be an air hostess, so still त्यो प्यासन छ या त्यो प्यासन ओके अब मोडल भइसकेको छु, let's forget about air hostess भन्ने छ, या still you want to try at least one time air hostess?
Actually to be honest होइन, मैले अहिलेसम्म चाहिँ स्टिल I'm trying कि सिभीहरू पठाइरहेको हुन्छु। अब I don't know मैले भन्नु मिल्छ कि मिल्दैन, बट I'm being honest, मैले सिभीहरू एप्लाईहरू गरिरहेको हुन्छु अनलाइनमा। लाइफ चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ एयर होस्टेस चाहिँ लाइक it's like bird के, मलाई चाहिँ फ्री भएर like top of the world, top of the सबैभन्दा माथि गएर चाहिँ त्यो लाइफ चाहिँ कस्तो हुन्छ, एज अ जब गरेर चाहिँ कस्तो फिल हुन्छ, मलाई त्यो एक्सपिरियन्स गर्न मन लागेको भएको कारणले गर्दाखेरि चाहिँ। र प्लस अनि मलाई चाहिँ हस्पिटालिटीमा अति नै राम्रो लाग्छ कि त, त्यो भनेको एउटा हस्पिटालिटी हो नि त, त्यो सेवा गर्नु हो नि त अरूलाई, त्यो सेवा गर्ने भावना चाहिँ मनमा भएको कारणले गर्दाखेरि चाहिँ म गर्छु भन्ने छ। यदि फ्युचरमा मलाई अब कुनै राम्रो कम्पनीले असाइन गर्यो भने सायद तपाईँले मलाई त्यसमा पनि देख्न सक्नुहुनेछ, तर म एज अ मोडल चाहिँ I'm very happy.
Okay, hopefully तपाईँको यो dream of flying as an air hostess पनि पुरा होस्, we can give you that शुभकामना भनौँ नेपालीमा कुरा गर्दाखेरि। एन्ड then yes, formal ट्रेनिङको लागि कहिले ट्राई गर्नु भने त्यसो being an air hostess formal training गरिदियो भने इन्स्टिट्युटको माध्यमबाट पनि you get more of.
त्यो चाहिँ मैले लिएको छुइनँ। मेरो साथीहरू पनि सबैजना राम्रै कम्पनीमा लाइक एयर होस्टेस गरिरहेको छ कि, सो उनीहरूले चाहिँ मलाई जहिले पनि सजेस्ट गर्थ्यो कि लाइक ट्रेनिङ नगर, ट्रेनिङ गऱ्यो भने टाइम वेस्ट हुन्छ, यो क्यापेबल तिमी इन्टरभ्यूमा राम्रो पास गर्यो भने चाहिँ you can go भनेर चाहिँ त्यस्तो सजेसनहरू पाइरहेको कारणले गर्दाखेरि चाहिँ मैले त्यस्तो फर्मल ट्रेनिङहरू चाहिँ अहिलेसम्म लिएको छुइनँ। सायद नलिएर हो, लिनुपर्ने चाहिँ हो कि जस्तो लाग्छ कहिले।
ओके, कुनै पनि कुरा अब ट्रेनिङ लियो भने त तपाईँले अझ बढी इन्हान्स हुने चान्सेस पाउनुहुन्छ होला होइन? So more orientation about the field प्रिपरेसनको बारेमा एटलिस्ट केही कुराहरू थाहा नभएको भन्दा थाहा भएको हुनसक्छ। Again your personal choice to be train or not train, but keep on trying for your dreams to be fulfilled.
Thank you so much, sir.
2013 पछि पनि तपाईँले मिस मङ्गोल पछि पनि अरू पेजेन्ट्स, मोडलिङ इभेन्ट्सहरूमा ट्राई गर्नुभयो। सो त्यो जर्नीको रिकल गर्दाखेरि, so after then how many of the events you went on?
कुन चाहिँ sir? Like there is so
कम्पिटिसन्सहरूको कुरा गर्नुपर्दा मेजर कम्पिटिसन जुन तपाईँ देखिनुभयो as a contestant.
So back in 2013मा चाहिँ I was very very के भन्ने अब नाइभ कि, इभन मलाई थाहा पनि थिएन कि मैले के लाउनुपर्छ र मैले हिल लाउँदाखेरि मैले कसरी हिँड्नुपर्छ। You are the first कोरियोग्राफरलाई जसले चाहिँ मलाई हिलमा हिँड्न सिकाउनु भयो कि, बिफोर that मलाई हिँड्न पनि आउँदैन थियो कि। So I'm very glad कि तपाईँले मलाई त्यो समयमा भेट्नुभयो। Thank you so much sir होइन। स्टिल मेरो मनमा तपाईँको एकदमै धेरै रेस्पेक्ट छ, किनकि you are my first teacher भन्छ कि यो फिल्डमा चाहिँ।
My pleasure.
म मेरो फ्यामिलीमा पनि कुरा गरिरहेको हुन्छु तपाईँको बारेमा। त्यसपछि मैले 2013मा अब लाइक बेस्ट हेयर मात्रै पाएँ, तर मैले धेरै कुराहरू सिकेँ कि त्यहाँबाट, अनि मान्छेहरू चिनेँ। त्यसपछि म बिस्तारै एकदमै पछुवाको तौरमा के सर, there is no मलाई हतारै थिएन कि बिस्तारै बिस्तारै कामहरू छान्दै गर्दै, ओके लाइक बिस्तारै बिस्तारै मान्छेहरू चिन्दै गएँ, काम गर्दै गएँ, गर्दै गएँ।
Okay.
त्यसपछि लाइक 2017मा आएर चाहिँ मैले Face of Nepal, Face of Classic Diamond उयो एप्लाई गरेँ, राइट। अनि त्यसमा चाहिँ अब टप 5सम्म चाहिँ म पुग्न सफल भएँ। I'm very grateful कि उहाँको कम्पनीले मलाई त्यसम्म चाहिँ त्यो मेरो लाइक जर्नीमा चाहिँ हेल्प गर्नुभयो। त्यहाँबाट पनि मैले धेरै कुराहरू सिकेँ।
र त्योभन्दा अगाडि 2016मा चाहिँ मैले फेस अफ नेपालमा चाहिँ एप्लाई गरेको थिएँ कि। सो त्यसमा पनि ओन्ली टप 5मा म पुगेँ। तर मैले हार मानेँ कि मैले त्यतिखेर चाहिँ के सोचेको थिएँ भन्दाखेरि मलाई यस्तो मनपर्ने मेरो मोडलिङमा म यति ट्राई गरिरहेको छु, म किन भइरहेको छुइनँ त, मलाई त्यस्तो जहिले पनि हुन्थ्यो कि। सो फेरि 2017मा फेरि मलाई फेरि जोइन गर्न मन लाग्यो, एप्लाई गर्न मन लाग्यो, म गरेँ। लाइक विनर त होइन, तर first runner up, as a first runner up चाहिँ मैले त्यो पाएँ कि।
Okay.
त्यति चाहिँ हो मेरो।
ओके, यो जर्नीमा तपाईँ अपग्रेड हुँदै अगाडि आउनुभएको छ होइन? सो मिस मङ्गोलको फर्स्ट प्रेजेन्टेसनमा एउटा सब क्याटेगोरी, त्यसपछि आएर दुईवटा इभेन्ट्समा फेस अफ क्लासिक डायमन्ड र फेस अफ नेपालको अर्ली एडिसनमा तपाईँ टप 5, त्यसपछि 17मा आएर तपाईँ रनर अप र एसिया मोडल फेस्टिभल जुन साउथ कोरियामा सम्पन्न भयो त्यहाँ रिप्रेजेन्ट गर्ने अवसर पनि पाउनुभयो, इन्टरनेसनल एक्सपोजरमा पर्फर्म पनि गर्नुभयो र समवेयर तपाईँको पोस्टहरू हामीले रिड गरिरहँदाखेरि कहीँ कतै भाइब आयो कि you want to again explore yourself, might be Miss Universe नेपालमा कहीँ कतै तपाईँको एक्सप्लोरेसन देख्ने चाहना हो कि भन्ने हामीलाई लागिरहेको छ।
एकदमै सर, एकदमै कछुवाको तालमा के।
Is it true?
Yes sir, is it true sir?
Okay, so preparation अगाडि बढिरहेछ to be the part of that competition.
Yes, आफू सक्दो प्रिपरेसन गरिरहेको छु।
Okay. So we'll be talking about more about your modeling journey and we'll carry on that.
Sure.
But right now, let's move on to other candid portion of this talk show. So अहिले तपाईँलाई हामी अप्सन दिन्छौँ, you need to pick up one of the option from available two options. एउटा पिकअप गरेर your wish, if you want to reason गर्नु होला, होइन भने तपाईँले पिकअप मात्र गर्दा पनि no issue. So for Aruni, makeup or no makeup?
No makeup sir, all the time.
Okay. Being a model त मेकअप अझ बढी प्रिफरेन्समा आउनुपर्ने होइन र?
या, किन मेरो जब हो नि त त्यो, मेरो प्रोफेसन हो, मैले त्यो गर्नै पर्छ। म रेस्पेक्ट गर्छु मेकअपमा, आफूलाई राम्रो लाग्छ, तर एज अ नो मेकअप चाहिँ म बेसी प्रिफर गर्छु।
Person.
Yes.
As a person you don't prefer makeup, तर प्रोफेसनल भएपछि यस, that's good. Makeup अब मनपर्ने एज अ प्रोफेसनलमा जाँदाखेरि पनि आई मेकअपको प्रायोरिटी हो कि लिप मेकअपको प्रायोरिटी हो?
मलाई थाहा नै छैन सर एक्ज्याक्टली, मलाई त्यो लाइक त्यस्तो इन्ट्रेस्ट छैन। सो मेकअप आर्टिस्टले जस्तो गरिदिन्छ, आइ एम भेरी ह्याप्पी के त्यो कुरामा। लाइक ओके, उहाँहरूले एफोर्ट गरिदिनुहुन्छ नि, सो त्यस्तो आइडिया छैन सर मलाई त्यो चाहिँ। सरी।
सो त्यो त मेकअप आर्टिस्टमा छोडिदिनु भयो, नो प्रब्लम। तर अडिसनको लागि जाँदाखेरि त अब you may not be getting the makeup artist, त्यतिखेर टचअप गर्नु पऱ्यो भने प्रिफरेन्स केमा जान्छ?
म लाइक I र अरू लिपमा, राइट?
हजुर।
त्यस्तो त I don't know, like म मस्कारा लगाउँछु, सो लाइक राम्रो कलरको एउटा लिपस्टिक सेट लगाउँछु, then I go, त्यस्तो हुन्छ। सो I think both नै होला, किनभने बोथलै म्याटर गर्छ नि त। तपाईँको आँखा पनि राम्रो देख्नु पऱ्यो र तपाईँको लिप्स पनि राम्रो देख्नु पऱ्यो नि त।
Okay.
I think both.
Okay, well said. अब एज अ पर्सन पनि यो क्वेसन हो, एज अ प्रोफेसनल पनि क्वेसन हो, सो दुइटै क्वेसन भन्नु पर्छ। एज अ पर्सन तपाईँको लागि मनी या फेम?
Money yeah fame? I will go with fame sir. No money.
Okay, अनि is it the same choice for being professional?
Yes sir.
Okay. So you have done runways, you have done photo shoots, and you are also assigned with music videos त्यहाँनिर देख्न पाउनेछौँ होला। तर रनवे मोडलिङ र फोटोसुटमा छान्नु पऱ्यो भने what would be your preference?
Sorry sir, disturb भयो, एकचोटि फेरि भनिदिनुहोस् न।
रनवे मोडलिङ र फोटोसुट मध्ये प्रिफरेन्स के होला?
Definitely runway sir. I love runway.
Okay. So what you love to wear, put on, casuals कि party wear?
Like every daily लाइफमा
More preference चाहिँ केमा हुन्छ, क्याजुअल हुन्छ कि party wear?
casual sir, casual, casual, no party wear.
Okay. Sari or lehenga?
Sari.
Okay. Kurta or skirts?
Kurta, kurta sir.
Okay. High heels or flats?
All the time favorite चाहिँ फ्ल्याट्स नै हो, तर sometime I have to wear heels नै, so both, go with both.
Okay. Okay. So keeping this thing in mind कि सपिङ गर्न मनपर्छ भन्ने एज्युम गरेर नै मैले क्वेसन राखिरहेको। सो तपाईँलाई फिक्स प्राइसमा सपिङ गर्न मन लाग्छ कि where there is option of bargaining त्यहाँ जान मन लाग्छ?
मलाई चाहिँ बार्गेनिङ मनपर्छ सर, किनकि लाइक मजा आउँछ त्यो बार्गेनिङ गरेर सपिङ गर्नु पो मजा आउँछ, त्यो लाउन त्यो मजा आउँछ कि।
ओके, सो ओके, सो कति एमाउन्ट जति तपाईँ घटाउन सक्ने खालको क्यापासिटी राख्नुहुन्छ कन्भिन्सिङ? जस्तो मानिलिउँ 4000 भनेर प्राइस भइदियो भने what would be your take on?
त्यो पहिला पहिला चाहिँ आउँदैन थियो मलाई। सो म मम्मी, मेरो दिदीहरूसँग जान्थेँ कि मम्मी दिदीहरूले चाहिँ गरेको देख्थेँ, म सिक्थेँ, अनि मेरो साथीहरू पनि गर्नुहुन्थ्यो। सो अब प्राइसमा 4000मा हो भने अब लाइक कुन ठाउँमा, कस्तो ठाउँमा किनिरहेको छु मैले सामान, सपिङ मलमा किनिरहेको छु कि नर्मल विन्डो सपिङहरू गरिरहेको छु कि, it depends कि। सो ठाउँ अनुसार नै उनीहरूलाई पनि मार नपर्ने गरेर त्यसरी म चाहिँ बार्गेनिङ गर्छु।
ओके, सिङ्गल स्टोर्सहरू भइदियो नि, रिटेल पसलहरू, न्यु रोडको खुल्ला सिङ्गल स्टोर्सहरू भइदियो भने?
अँ, त्यस्तोमा चाहिँ अलिकति बार्गेनिङ गर्छु।
अलि बढी गऱ्यो। ओके, सो तपाईँलाई नेचुरल हेयर कलर मनपर्छ कि हेयर कलरिङ गर्नु मनपर्छ?
अहिले त मेरो नेचुरल नै छ, तर मलाई एज अ हामीले चाहिँ एक्सप्लोर गर्नुपर्छ जस्तो लाग्छ कि। सो तपाईँको फेसलाई कस्तो सुहाउँछ त्यो गर्नुपर्छ जस्तो लाग्छ। तर अल the time चाहिँ नेचुरल नै हुन्छ, नेचुरलै भइरहेको हुन्छु म, तर I'll go with color maybe अब फ्युचरमा गर्छु होला, सोचिरहेको छु।
पुल पार्टी मनपर्छ कि ह्यालोविन पार्टी?
दुइटै मन पर्दैन सर।
सो आफूले आफूलाई पार्टी जस्तो भनौँ भने पार्टी एनिमल्स भन्छ नि, पार्टी एकदमै मनपर्ने खालको होइन तपाईँ?
No, not at all sir. मेरो साथीहरू सबैले लाइक थाहा छ म गर्दिनँ भनेर।
Okay.
So
Okay. Valentine's Day or Women's Day?
Valentine's or what?
Women's Day.
Women's Day. Both sir.
Okay. Swimming pool or lake?
Lake.
Lake. Okay. So specific कुनै लेक मनपर्छ तपाईँलाई नेपालको?
यो Pokhara Phewa lake.
Phewa lake. Okay.
All time favourite, yes.
So as a person, as a professional, तपाईँको साथीहरूको सङ्ख्या होला, धेरै साथीहरू मनपर्छ या just few close friends?
म चाहिँ क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा I believe के। सो साथीहरू छ मेरो, नभएको होइन, तर मेरो क्वालिटीलाई फ्रेन्ड्सहरू चाहिँ एकदम एकदम मेरो जसले चाहिँ मलाई एकदम क्लोज हुनुहुन्छ नि, उहाँहरू चाहिँ एकदम कमै हुनुहुन्छ।
Preference pizza or burger?
Sorry?
Pizza or burger?
Pizza.
Okay. त्यसमा पनि कुनै स्पेसिफिक छ? Chicken pizza मनपर्छ?
पिज्जामा Margherita.
Okay.
Yes.
Long nails or short nails?
Long heels or short heels?
No, nails. लामो नङ पाल्न मन लाग्छ कि छोटो नङ राख्नु?
Nails. अब it depends, सोहरूको लागि भने चाहिँ लामो नङ नै राम्रो देख्छ, तर लाइक नर्मली चाहिँ घरमा यताउति केही काम छैन, लाइक त्यस्तो हो भने चाहिँ नो नेल्स, किनभने एक्सर्साइजहरू गर्न, कामहरू गर्न कति डिस्टर्ब हुन्छ कि, त्यही भएर।
Necklace or bracelet?
Necklace.
Okay. Flower garden or vegetable garden?
Both sir, तर mostly flower garden, yes.
So we'll be having more of these kind of sessions. Let's go to your journey of being a model. So as a runway model, first show याद छ तपाईँलाई? Which was your first assignment as a runway model? कुन ठाउँमा भएको थियो र त्यति बेलाको एक्साइटमेन्ट के थियो?
फर्स्ट सुट नै मेरो सायद त्यही मिस मङ्गलकै हामीले जहाँ सुट गरेको थियौँ नि, त्यही होला मेरो।
फेसन सोको कुरा गरेको मैले, फेसन सोमा।
फेसन सो, यो लाइक सोको भन्नुभएको?
हजुर, रनवे सो।
फेसन सो कस्तो स्टुपिड, म कसरी बिर्सेँ होला मैले। First fashion show I think back in 2014मा I क्लबमा एउटा सो भएको थियो, न्यु इयर अर क्रिसमसको टाइम थियो सायद, I think त्यही हो।
अनि त्यो फेसन सोमा हिँडेको र अगाडि मिस मङ्गोल गरिसकेको, सो पेजेन्टमा स्टेजमा आउनु एज अ कन्टेस्टेन्ट र फेसन सोमा मोडलको रूपमा आउनुमा के डिफ्रेन्स पाउनुभयो उतिखेर?
अँ सर, अति नै डिफ्रेन्स पाएँ मैले, किन भन्दाखेरि पेजेन्टमा चाहिँ हामी प्रेजेन्ट हुँदाखेरि चाहिँ प्रेसर हुन्छ नि त। You have to speak well, you have to present well, you have to work well, you have to everything, अति लाइक अति नै त्यो प्रेसरहरू हुँदो रहेछ कि। सो फेसन सोमा चाहिँ just you have to be very presentable, राम्रोसँग हिँड्नुपर्छ, राम्रोसँग पोज गर्नुपर्छ, तपाईँले लगाएको डिजाइनर लुगा राम्रोसँग प्रेजेन्ट गर्नुपर्छ। त्यति चाहिँ फरक पाएँ मैले।
ओके, सो एक्सपिरियन्स बढ्दै गएपछि फेसन सोमा पनि तपाईँको इम्प्रुभमेन्ट अन पर्फर्मेन्स होइन, अडियन्सले तपाईँलाई मन पराउने, अर्गनाइजरले तपाईँलाई हायर गर्ने रेन्ज पनि बढ्दै गयो होला। यति धेरै रनवे सोजहरू गर्दाखेरि पनि यो चाहिँ मैले एकदम मेरो बेस्ट दिएको सो हो भनेर एक दुईवटा कुन छ याद छ?
This was my best performance as a model.
As a model, like I'll go चाहिँ 2016को फेस अफ नेपालकै फिनालेको टाइम, then classic डायमन्डको टिजिआई लाइक त्यही क्लासिक डायमन्डको जुन त्यो विनर अनाउन्स भइसकेपछि त्यो फाइभ फिनाले सो हुन्छ नि, that one. अनि त्यसपछि कोरियाको चाहिँ हामीले एज a model पनि डिजाइनरहरूलाई प्रेजेन्ट गरेर हिँड्नुपर्ने थियो कि।
हजुर। So
So some of the international designers have मलाई सेलेक्ट गर्नुभएको थियो उहाँहरूको उसको लागि। सो के भन्छु म चाहिँ my one of the best experience, yes.
Okay. So right now के मोमेन्ट्सहरू तपाईँको एज अ मोडलको मोमेन्ट्सहरू पिक्चर्स मार्फत हामी सेयर गर्न चाहन्छौँ र let's recall the memory र तपाईँलाई जानकारी भएसम्म let's try to remember the pictures and let us know कुन मोमेन्टमा खिचेको पिक्चर्सहरू। Let's start with this picture. यो पिक्चर फेस अफ नेपालको देखिरहेछौँ।
कस्तो राम्रो देखेको छ यो पिक्चर चाहिँ 2017 त्यही Face of Nepal first runner announce भइसकेपछिको। यो चाहिँ कर्मा लाउन्जमा भएको थियो।
ओके,
एन्ड यो चाहिँ आइसीको, not this year, त्योभन्दा अगाडिको सोको। यस,
डिजाइनर्स रनवे।
डिजाइनर्सहरू यहाँ। त्यसपछि पनि अर्को पनि भइसकेको छ।
सो यो कुन डिजाइनरको लगाउनु भएको याद छ तपाईँलाई?
I think Anita Gurung, she's from US होला।
Okay
She's from US, Anita Gurung designer हुन्थ्यो र उहाँको चाहिँ थिम थियो कि एज अ लाइक सबै उयो लेडिजहरूलाई चाहिँ मेन चाहिँ क्विन हुन्छ, क्विन पछि अनि उहाँको जसको पछिको हुन्छ नि त्यो पोस्टहरूको थियो कि।
ओके,
अनि सो मलाई चाहिँ क्विनको परेको थियो कि।
हजुर।
सो एज अ क्विन मैले चाहिँ उहाँको डिजाइनरलाई प्रेजेन्ट गरेको थिएँ कि।
Okay, this one
यो ब्याक इन 2016, न 17मा कर्माको सो भइरहेको थियो। कर्मामा लाइक डिजाइनर सो नै हो, one of the best.
यो फेसन Fridays भयो।
I forget to mention, yes, यो पनि अति नै राम्रो सो थियो यो। अनि मैले चाहिँ यो टाइममा चाहिँ आन्ती गुरुङको लगाएको थिएँ।
Okay, this one
यो चाहिँ मेरो साथीहरू मुना, सोफिया अनि म नारीको सुटको लागि, नारी कभर सुटको लागि। यस, यो त्यही क्लासिक डायमन्डको फिनालेको सोको लागि हामीले त्यो सुटको। My God, यो त धेरै अगाडिको हो सर, नब्बेताको सुटको लागि, यो नब्बेता म्यागजिनको लागि I think 15 or 14मा, yes.
So करियरको starting.
I think यो मेरो first magazine, yes, first magazine shoot थियो। Yes, I remember. यो चाहिँ मैले यो चाहिँ चितवनमा सुट भएको थियो। यो चाहिँ स्ट्यान्डर्ड चार्टेड ब्याङ्कको लागि गरेको थिएँ मैले।
सो त्यसमा के कन्सेप्ट थियो होला? तपाईँ लेकमै हुनुहुन्छ कि यो नदीमा हुनुहुन्छ सौराको?
यसमा चाहिँ कन्सेप्ट के थियो भन्दाखेरि चाहिँ लाइक म मेरो फोटो चाहिँ मेन चाहिँ एटिएमहरूमा आउनु पर्ने थियो कि एटिएमको जुन त्यो स्लाइड आउँछ नि एटिएममा स्क्रिन आउँछ, त्यसको लागि चाहिँ। सो स्ट्यान्डर्ड चार्टेड ब्याङ्कको चाहिँ लाइक you can travel, अनि यस्तो यस्तो ठाउँमा राम्रो ठाउँमा गएर you can travel र तपाईँले चाहिँ स्ट्यान्डर्ड चार्टेड ब्याङ्कले चाहिँ तपाईँलाई हेल्प गर्छ भन्ने काइन्ड अफ थिममा थियो कि। सो मोर चाहिँ नेचुरल्ली नै देखाउने, नेपालको ब्युटीलाई प्रेजेन्ट गर्ने कुरा थियो कि।
यो सुट गर्दाखेरि ओके ओके, सो नेचुरल ब्युटी, एउटा मोडल ब्युटी, एउटा चाहिँ एलिफेन्ट ब्युटी, दुईजनाको ब्युटीलाई।
Yeah, you can say that.
so यसमा तपाईँले बढी कोअपरेट गर्नु पर्यो कि हात्तीले तपाईँलाई बढी कोअपरेट गर्नु पर्यो त्यसमा?
Sorry sir, बुझिनँ, सरी।
तपाईँलाई हात्तीले धेरै कोअपरेट गर्नु पर्यो कि तपाईँले हात्तीसँग बढी कोअपरेट गर्नु पर्यो?
नो, हात्ती अति नै स्विट थियो। उसको नाम चाहिँ पवन कली थियो। एन्ड then उहाँको जुन चलाउनुहुन्छ माउतीले चाहिँ उहाँले भन्नुभयो पवन कली भन्नु, उहाँको भाषामा बोल्नुभयो। सो then मैले आफ्नो पोज छिटो छिटो गरिहालेँ।
Okay, so this one.
This is from Korea. कोरियाको त्यो फिनाले, हाम्रो फिनाले थियो। सो त्यसमा चाहिँ रेड कार्पेट हुन्थ्यो कि रेड कार्पेट गाउनको लागि चाहिँ। यस, अनि I want to mention डिजाइनरको नाम पनि त्यसमा चाहिँ अनुग्रह भाइ, जसले चाहिँ मेरो लागि स्पेसली यो ड्रेस बनाइदिनु भएको थियो। ओ या, I remember, यो सोमा त हजुरले नै कोरियोग्राफी गर्नुभएको थियो नि सर।
सो नमुनाको ग्रेजुएसन सोको।
यस, नमुना डिजाइनर हो, यस। यो चाहिँ थियो सिमेन्टको सम लाइक के सिमेन्ट छ यसमा, एउटा सिमेन्टको चाहिँ उनीहरूको नयाँ त्यो हुन्छ नि प्याकेजिङ लन्च भइरहेको थियो कि, अनि लाइक यो चाहिँ अति नै लाइक तेन्जिङ दाइले डिजाइन गर्नुभएको ड्रेस हो होइन, Tenzing Christian Bhutia, he is the one of the एकदम ट्यालेन्टेड डिजाइनर हो हाम्रो नेपालको होइन, सबैले चिन्नुहुन्छ उहाँलाई। उहाँले चाहिँ लाइक लिटरली बोराको चाहिँ उहाँले यस्तो राम्रो ड्रेस बनाएर प्रेजेन्ट गर्नुभएको थियो कि लिटरली चाहिँ हामीले बोरा लगाएर हिँडिरहेको थियौँ कि।
यो हायतमा भएको थियो त्यो सायद।
यस, हायतमा भएको थियो सर।
ओके।
मेरो साथीहरूसँग जिमखानामा हामी ट्रेनिङ गर्न गएको थियौँ। सो जिमखानामा मेरो सबै साथीहरूसँग रमाइलो थियो। यस, यो चाहिँ हो मेरो, मैले हामी चाहिँ 2017मा हामीले अहिले त्यो गरेपछि हामीले पोर्टफोलियो पठाउनु पर्ने थियो कि एसिया मोडलको अफिसियल पेजमा। सो त्यसको लागि चाहिँ हामीले पोर्टफोलियो सुट गर्दाखेरि चाहिँ हो र फोटोग्राफर चाहिँ हुनुहुन्थ्यो मनिष हुनुहुन्थ्यो र मेकअप आर्टिस्ट हुनुहुन्थ्यो याङजिन तामाङ। अनि त्यसपछि मैले ड्रेस लगाएको थियो जामा नेपालबाट, अनि स्टाइलिस गर्नुभएको थियो मेरो साथी पुरन जोशीले।
ओके।
सेम सुट त्यही भयो। ओ यस, यो नेपाली चेली, यो चाहिँ नेपाली चेली थिम थियो। One of the best designer Manish दाई, मनिष दाईको सुटमा चाहिँ हामीले यतिकै हाम्रो पोर्टफोलियो सुटको लागि हामीले 2017मा हामी कोरिया गएर आइसकेपछि यो चाहिँ कोलाबोरेसन सुट थियो, एउटा भाइहरूको टिम छ हाम्रो, उहाँहरूको टिमसँग अनि मनिष दाईको ड्रेस लगाएर। ओ मैले यो चाहिँ एक्सपेक्ट गरेको थिइनँ सर। ब्याक इन 2013 तपाईँले कोरिया गर्नुभएको सो जहाँ हामी भेटेका थियौँ मिस मङ्गलको फिनाले टाइम।
ओके, यो पनि त्यही moment.
Yes, same moment.
So introduction राउन्डको हो यो?
यस, इन्ट्रोडक्सन राउन्डको सर।
सो 2013मा तपाईँसँग मौका पायो, अहिले 2020मा फेरि पनि अर्को भेट्ने मौका पायो, कुनै न कुनै प्लेटफर्ममा हामी भेटिरहेछौँ।
Yes, I'm very grateful.
so यो 7 वर्षको अवधिमा so you groom yourself as a professional model and you turn up to be one of the successful model पनि नेपालको केसमा र लट्स अफ सक्सेसफुल असाइनमेन्ट पनि गरिसक्नु भएको छ। So when you do photoshoots, दिमागमा के रहन्छ? Is it the designer's concept, photographer's concept, होइन, ड्रेसको लागि, या this is how I am going to present my as a model, मैले मेरो बेस्ट दिने हो, डिजाइनर्सको कुरालाई मैले प्रेजेन्ट गर्ने हो, या डिरेक्टरले जे भन्छ, स्टाइलिस्टले जे भन्छ, I go accordingly?
So everything तपाईँले जे जे भन्नुभयो नि, तपाईँले मेन्सन गर्नुभएको डिजाइनर, त्यसपछि लाइक कन्सेप्ट कस्तो छ, स्टाइलिङ कसले गरेको छ, एभ्रिथिङ लाइक म आफूले कसरी प्रेजेन्ट गर्ने, प्लस लाइक फोटोसुटहरू चाहिँ प्रायः कोलाबोरेसन हुनसक्छ कि प्रोजेक्ट सुट हुन्छ जसले चाहिँ उनीहरूले हामीलाई पे गर्छ, प्रोडक्ट हाइलाइट हुनसक्छ, कुनैमा म्यागजिन हुनसक्छ। सो थिम कस्तो छ, स्टाइलिङ कस्तो छ, त्यो फोटोले चाहिँ सोसाइटीमा कस्तो इम्प्याक्ट पर्न जानेवाला छ। सो त्यसरी चाहिँ लाइक सबै कुरालाई मिक्सअप गरेर अनि मेन त अब प्रेजेन्ट त मैले गर्नुपर्ने हुन्छ, सो प्रेजेन्टेबल चाहिँ हुनुपर्ने त्यो खालको सोचेर गएर हुन्छु।
सो रनवे सोज अनि त्यसपछि आएर ब्रान्डको लागि फोटोसुट्स, कभर सुट्सहरू, पोर्टफोलियो सुट्सहरू, सो पेमेन्टको आधारबाट कुन चाहिँमा तपाईँ बढी सेटिस्फाइड हुनुहुन्छ?
पेमेन्टको आधारमा चाहिँ सर प्रोजेक्ट सुटहरूमै राम्रो भइरहन्छ।
ओके।
जसले जुन कम्पनीहरूले हामीलाई हायर गर्छ, हाम्रो फेस किन्छ, not face किन्छ, मिन्स लाइक उनीहरूको प्रडक्ट हामीले युज गरेर फोटो खिचाउँछ, सो त्यसमा चाहिँ अलि राम्रो पेमेन्ट भइरहेको हुन्छ।
ओके।
रनवेमा चाहिँ I don't think everyone knows that.
So comparatively 2014-15 भन्दा अहिले अलिकति इन्क्रिमेन्ट पाइरहनु भएको छ या सेम रेटको पेमेन्ट छ?
त्यस्तो साह्रो इम्प्लिमेन्ट त छैन सर, तर यस डिफ्रेन्सेस चाहिँ छ, पहिला र अहिलेमा चाहिँ भास्ट डिफ्रेन्स छ भन्छु।
ओके। सो त्यस्तो कुनै इन्सिडेन्ट्सहरू छ रनवेमा तपाईँले काम गरिरहँदाखेरि सिक्वेन्सै बिर्सिनु भएको, तपाईँसँग हिँडेको मोडलले कारणले गर्दा तपाईँले बिगार्नु भएको, कोरियोग्राफी उल्टो पुल्टो भएको होइन, अन स्टेज नर्भसनेसको कारणले, एक्साइटमेन्टको कारणले या मान्छेहरूको कमेन्ट्सको कारणले, त्यस्तो केही इन्सिडेन्ट्सहरू छ?
अति नै धेरै छ, धेरै नै छ। किन भन्दाखेरि लाइक हामी त लाइफले सिक्दै सिक्दै जाने कुरा हो नि त, कोही पनि पर्फेक्ट हुँदैन नि त।
हजुर हजुर।
सो लाइक मलाई एउटा कुरा सेयर गर्न मन लाग्यो। ब्याक इन 2018मा होला, यस, हामी धरानमा सो गर्न गएको थियौँ क्रिसमसको टाइममा, न्यु इयर क्रिसमसको टाइममा। अनि त्यतिखेर चाहिँ, हेलो सर,
कन्टिन्यू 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 गर्नु। Yes, continue.
So हाम्रो सो भइरहेको थियो, लाइक सिक्वेन्सहरू बिग्रिने, लड्ने, खिचेको ड्रेस खिचिदिने, स्लिप हुने, ट्रिप हुने, त्यो त नर्मल। एज अ मोडल म चाहिँ एकदम नर्मल लिन्छु त्यो, किन त्यो कुराहरू भइरहेको हुन्छ कि।
Okay, okay, no issues.
अनि तर Turning moment चाहिँ के भएको थियो भन्दाखेरि धरानमा रातिको सो थियो होइन, अनि माथिबाट शीत शीत झरिरहेको थियो कि, डिसेम्बरको महिना शीत झरिरहेको थियो। अनि पुरा स्टेज चाहिँ स्लिपरी भइरहेको रहेछ, हामी कसैलाई पनि थाहा थिएन कि। सो सबै चाहिँ म्यानेजेबल भएर सबैजना हिँडेर आइरहेको थियो। फर्स्ट सिक्वेन्स सक्यो, सेकेन्ड सिक्वेन्स सक्यो, थर्ड सिक्वेन्स मेरो ड्रेस चाहिँ अलिकति फेरि टेल थियो कि। सो ट्रेनमा चाहिँ आफ्नो ठाउँबाट गएँ गएँ गएँ, एन्डमा अगाडि हेडमा पुग्दाखेरि चाहिँ म ब्ल्याङ्कै लडेँ कि। मेरो साथी मसँग, एभ्री वान लाफ हुन्छ नि, everyone laugh, even I also laugh कि कस्तो हाँसो थियो होइन।
A
अनि तर मेरो साथीले मलाई उठाइदियो फेरि। अनि लाइक फेरि ओके भने, it's okay, यो त भइहाल्छ नि भने मैले त्यो कन्फिडेन्ट आएँ, फेरि म ब्याक पर्फर्म।
continue गर्नु। Okay Okay, so continue गर्नु र त्यसलाई कभर अप गर्नु नै सबभन्दा ठुलो एसेट एज अ मोडल, because त्यो Accidents र इन्सिडेन्ट्सहरू त प्रि प्लान हुँदैन र त्यसलाई कसरी कभर गर्नु छ कन्फिडेन्टली, that is where कि Professional model हो या होइन भन्ने डिफाइन गर्छ।
Yes. Yes. Yes.
So well done on that note. Let's go to another segment. So अहिले चाहिँ तपाईँलाई हामी तिनवटा अप्सन दिन्छौँ, तपाईँले ऱ्याङ्किङ गर्नुपर्ने हुन्छ आफ्नो चोइसको आधारमा, 1 2 3 ऱ्याङ्किङ।
Okay sir.
तपाईँलाई मनपर्ने आधारमा पनि हुनसक्छ, तपाईँले राम्रो गर्ने आधारमा पनि हुनसक्छ। सो यो चाहिँ तपाईँले गरिसक्नु भएको या गर्न बाँकी रहेको हुनसक्छ लाइफमा एडभेन्चर कुराहरू। So what should be first तपाईँको लागि? River water rafting, bungee jumping र प्याराग्लाइडिङ, 1 2 3 कुन होला?
मैले गरिसकेको कि गर्नेवाला?
गर्नेवाला या गरिसकेको भए पनि तपाईँलाई मनपर्ने चाहिँ के हो?
राफ्टिङ I have done, मैले गरिसकेको छु। गर्नेवाला छु बन्जी, अनि त्यसपछि प्याराग्लाइडिङ गर्नु छ मलाई, स्काई डाइभिङ पनि गर्नु छ।
ओके, 1 2 3 गर्नु पर्यो भने चाहिँ के गर्नु?
1 2 3, अब लाइक 1 2 3मा चाहिँ फर्स्टमा स्काई डाइभिङ, त्यसपछि paragliding, त्यसपछि bungee.
Okay okay. Likewise trekking, jungle safari, hot air balloon, priority के के? 1 2 3.
I'll go with hot air balloon.
1. Okay, then second र थर्ड जङ्गल सफारी र trekking.
One. Trekking, then jungle safari.
Jungle safari, okay. तपाईँलाई आउने आधारमा, so how good you are in it भन्ने सेन्समा ऱ्याङ्किङ गर्नु होला। Singing, cooking and acting.
Cooking and
Singing and acting.
acting. तिनटैमा राम्रो छैन सर म।
कम राम्रो, ठिकै राम्रो र त्यति नराम्रो, राम्रो, कम राम्रो, यदि कुनैमा राम्रो हुनु नभए।
तिनटैमा राम्रो छैन, यस। ठिकैमा चाहिँ कुकिङ होला, अहिले सिकिरहेको छु लकडाउनले गर्दाखेरि।
Okay
अनि त्यसपछि त्योभन्दा नराम्रो सिङ्गिङ, त्योभन्दा अर्को नराम्रो।
okay.
हजुर।
On the basis of priority ड्रेसको कुरा गर्नुपर्दा वानमा तपाईँलाई के पर्छ, टूमा के पर्छ? Sleeveless, halter and tubes.
बुझिनँ sir.
Sleeveless, halters and ट्युब्समा प्रायोरिटीमा ऱ्याङ्किङ के के होला?
सर, एकदमै डिस्टर्बेन्स आइरहेछ, म तपाईँको केही बुझि नै रहेको छुइनँ।
स्लिभलेस, हल्टर र ट्युब।
ओके, स्लिभलेस, अल्टर र tube. Sleeveless,
First, then halter र ट्युब्समा
अल्टर र ट्युब, यस।
त्यही ऱ्याङ्किङ आउँछ। तपाईँले आफूले आफूलाई अब एड्रेस गर्नु पऱ्यो भने what comes first?
हजुर।
Bold, bubbly, beautiful.
I think bubbly, sir.
Okay. Honest, helpful, hard working.
Honest, helpful, yeah, त्यसरी।
Helpful, hard working, त्यही ranking. Okay. Smart, sexy, sincere.
Sincere, smart अलिअलि, सेक्सी त I don't think so I am.
Last. Okay. Charming, confident र केयरफुल।
फेथफुल भन्नुभएको कि हेल्पफुल?
चार्मिङ, कन्फिडेन्ट र careful.
Fearful, right?
Careful,
Careful,
हजुर,
careful, charming and confident, yes.
confident. Fun loving, friendly and forgiving.
Forgiving, fun loving and friendly.
Okay, this one is somewhere यो पोजिटिभ चाहिँ होइन तर नेगेटिभ नमान्नु होला यसलाई। सो तपाईँ कुन चाहिँ होइन, सबभन्दा बढी चाहिँ कुन होइन? Shy, silent or serious?
Silence होइन सर, म साइलेन्ट होइन।
Lazy, proudy, selfish?
I'm very lazy, not proud, not selfish.
Short tempered, absent mind or gossip girl?
Short temper.
Okay, जो चाहिँ होइन।
रिस उठिहाल्छ क्या मलाई, के कुरा मन परेन फ्याट्ट भनिदिइहाल्छु, कोही कुरा मन लाइक त्यस्तो खालको छु कि म चाहिँ।
ओके, सो त्यो कारणले कुनै त्यस्तो नराम्रो इन्सिडेन्टहरू भएको छ in modelling life?
Thank God अहिलेसम्म त्यस्तो केही भएको छैन। I think फ्युचरमा पनि नहोला।
Okay. And now coming to your modeling journey, अब यसपछिको फ्युचर प्लान के छ? After this lockdown over, situation normal भइसकेपछि you want to continue modeling होइन, as a runway model, photoshoot, music videos, त्यही नै कन्टिन्यू गरिरहने या कुनै बिग सोच छ अब चाहिँ होइन, अब नेसनलबाट इन्टरनेसनल ट्राई गर्ने? Because lots of Nepali models are also doing in international level होइन, नेबरिङ कन्ट्रीमा। सो त्यस्तो कुनै छ सोच, तयारी?
यस, अहिले लाइक जहिले पनि राम्रै गरौँ, अगाडि नै बढौँ भन्ने त हुन्छ नि होइन। अब लकडाउनले गर्दाखेरि त सबै सिचुएसनहरू नै सबै नै सबैतिर नै अब सेमै छ। सो लकडाउन पछि चाहिँ अब त्यही हो, एमयुएनको लागि प्रिपेयर गरिरहेको छु। I give my 100%, no I like no matter कि के हुन्छ रिजल्ट, I don't know. अनि त्यसपछि चाहिँ अब ट्राई त गर्ने मन छ मलाई। I do further, like इन्टरनेसनलमा चाहिँ एप्लाई गर्ने मन छ, हेरौँ अब के हुन्छ। तर लाइक मेन कुरा चाहिँ अब हाइट हो कि नेपालीहरूको लागि चाहिँ। अनि म एउटा सानो कुरा सेयर गर्न चाहन्छु कि हाम्रो फेस नेपालमा कोरियामा हुने बेलामा चाहिँ हाम्रो मिलानोबाट पनि हाम्रो त्यो अर्गनाइजर आउनु भएको थियो कि।
हजुर।
सो लाइक त्यो त्यहाँ त लाइक 100+ मोडल्सहरू थियो नि त एसियाबाट रिप्रेजेन्ट गरिरहेको।
ओके। हजुर।
एन्ड then हामी सबैजना अडिसन दिन पाउने थियो कि, अनि अडिसनमा गयो because of my height कि, not because of my feature, face feature, because of my height I rejected कि। अनि उसले लाइक सिओले चाहिँ मलाई के भनेको थियो, पर्सनली चाहिँ यसो भन्नुभएको थियो कि मलाई त्यो कुरा चाहिँ मलाई खुसी लाग्छ कि त्यो कुरा चाहिँ एज अ नेपाली गर्ल एकदमै यस्तो ठाउँबाट गएर पनि मैले त्यस्तो ठाउँमा यस्तो राम्रो कम्प्लिमेन्ट पाएँ भने चाहिँ मलाई किन खुसी लाग्छ भन्दाखेरि उहाँले चाहिँ यसो भन्नुभएको थियो कि तपाईँको फिचर चाहिँ एकदमै राम्रो छ, हामीलाई मन पऱ्यो होइन, तर because of your height होइन, we cannot select you भनेर भन्नुभयो कि। हाइटले गर्दाखेरि चाहिँ हामी तपाईँलाई सेलेक्ट गर्न सक्दैनौँ, तर तपाईँले लाइक कमर्सियलहरूमा ट्राई गर्नुहोस्, हाइट लाइक रनवेमा चाहिँ मलाई मनपर्ने रनवे, अनि रनवेमा चाहिँ हुँदैन भनेर भन्नुभएको थियो। सो मैले त्यसलाई नराम्रो पनि लाग्यो, सेम टाइम ओके मलाई यस्तो राम्रो कम्प्लिमेन्ट त दिनुभयो जस्तो मैले चाहिँ त्यसरी लिएँ कि।
Okay. So different genres of modeling मा, so you are fit in somewhere जहाँनिर कमर्सियलको लागि कमर्सियलमा नाम दाम र कामको कुरा गर्ने रनवे भन्दा पनि अझ सायद बढी नै छ। सो त्यसमा उहाँहरूले देख्नुभएको गुड कम्प्लिमेन्टलाई ट्राई गरिरहनु भएको छ सो फार यहाँले। हामी अर्को सेगमेन्टमा जान्छौँ। This would be the last segment. यसमा हामी इफ क्वेसनमा काम गर्छौँ। So this is future oriented question है।
Okay sir.
So if you need to change your name, what name would you love to keep for yourself?
My name?
हजुर, अरुणीको ठाउँमा अरू कुनै नाम राख्नु पर्यो भने, if you wish.
No sir, I love my name. सायद कसैको छैन होला अरुणी, छ होला तर नेपालमा चाहिँ कमै छ, किन अरुणिमा हुन्छ, अरुणा हुन्छ नि त।
Okay, okay, very unique.
So there is no Aruni अहिलेसम्म मैले सुनेको छैन।
So if animals could dance, with which animal would you love to dance with?
Elephant.
Elephant. Okay. If birds could talk, with which bird would you love to talk?
Bird.
हजुर,
Penguin.
Penguin. Okay. के कुरा गर्नुहुन्थ्यो होला पेङ्गुइनसँग?
म खै के कुरा गर्थेँ, लाइक मनमा भएको सबै कुरा सेयर गर्थेँ होला। चित्त नबुझेको कुराहरू कसैलाई भन्न सकिरहेको हुँदैन, उसलाई गएर भन्थ्यो होला।
ओके। सो यदि तपाईँ फुल भएर फुल्नु पर्यो भने कुन फुल भएर फुल्नु?
लाली गुराँस।
ओके, लाली गुराँस। तपाईँलाई मनपर्ने कुनै मेल सेलिब्रिटीसँग डेट गर्नु पर्यो भने who would be he?
Like नेपालबाट कि वर्ल्ड वाइड नै?
नेपालबाट एउटा चोइस र इन्टरनेसनल एउटा चोइस।
टन्नै हुनुहुन्छ, लाइक क्रस भनौँ यार, म रेस्पेक्ट गर्छु उहाँहरूलाई, उहाँहरूको कामहरूलाई।
Okay,
There is so many, I think नाम नभनौँ होला सरलाई।
okay.
इन्टरनेसनलबाट भन्दैछ
इन्टरनेसनलमा चाहिँ Tom Cruise.
Okay. If you need to choose फ्राइडेको लागि एउटा कलर तपाईँले स्पेसिफिकली चुज गर्नु पऱ्यो भने which color would you go for Friday?
White.
White, okay. As a model, you might not have that choice, यो ब्रान्डको लागि मैले मोडलिङ गरौँ भनेर अफर आएपछि गर्ने हो, तर तपाईँले चोइस पायो भने कुन चाहिँ ब्रान्डको लागि चाहिँ ब्रान्ड एम्बेसडर बन्न चाहनुहुन्छ?
From Nepal?
From Nepal.
एकछिन सोध्छु है म, कति धेरै छ कि। अब ज्वेलरीमा जाउँ भने I go with RB Diamond, अनि त्यसपछि क्लासिक डायमन्ड ज्वेलरी मैले गरिसकेको छु। And then so many, अब गाडीकोहरू हुन्छ, कति धेरै हुन्छ कि जसको एम्बेसडर मलाई बनाउनु। अनि प्लस मलाई चाहिँ एनजिओहरूको जुन एम्बेसडरबाट उसले Social वर्कहरू गरिरहेको हुन्छ नि, सो त्यो सोसल कजहरूमा चाहिँ एम्बेसडरहरू मनपर्छ कि Presentable अगाडि बढ्नु।
Okay. Okay. So international ब्रान्डमा जानु पऱ्यो भने, international, let's say cosmetic brand, international cosmetic brand जानु पऱ्यो भने?
लोरियल, अनि त्यसपछि म्याक, अनि एनएसफ्री।
Okay.
यस।
So likewise cover पेजमा नारीमा त तपाईँ आइसक्नु भएको छ होइन, नेपालको मन्थली म्यागजिन मध्ये कुनै एउटा चोइस तपाईँलाई दियो कि you need to pick up for whom you want to be a cover girl भन्यो भने?
नेपालबाट अहिले मैले नगरेको है।
हजुर।
अहिले चाहिँ मलाई उसमा गर्न मन छ, वाउमा। मैले गरेको छुइनँ वाउमा रिसेन्टली चाहिँ। यस, वाउको मलाई अति नै राम्रो लाग्छ कि त्यो फोटोसुट्सहरू, everything I really like.
यदि तपाईँले कसैलाई एउटा डिजाइनरलाई आफ्नो वार्डरोब डिजाइनरको रूपमा हायर गर्नु पऱ्यो भने नेपालको कुन डिजाइनर हुन्छ होला या इन्टरनेसनल छ भने इन्टरनेसनल कुन हुन्छ?
हजुर, क्वेसन नै बुझिनँ सर मैले।
सो तपाईँको आफ्नो पर्सनल डिजाइनर, तपाईँको वार्डरोब डिजाइन गर्नुको लागि नेपालबाट कोही डिजाइनर हायर गर्नु पऱ्यो भने who would be he or she?
हजुर, मैले पार्सियल गर्न खोजेको होइन, तर मलाई चाहिँ स्टार्टिङदेखि नै मनपर्ने भनेको तेन्जिङ क्रिस्चियन भुटिया, मनिष राई, युबी थापा। मैले युबी थापासँग चाहिँ अनफर्चुनेटली मैले अहिलेसम्म काम गरेको छुइनँ, तर I really respect उहाँहरूको कामहरू कि। सो प्लस अनि मेरो साथीहरू हुनुहुन्छ लाइक जसले मलाई कोरियामा जाने बेला मलाई डिजाइनर लुगाहरू हेल्प गर्नुभएको थियो, उहाँहरू अनुग्रह अधिकारी, मेरो साथी हुनुहुन्छ सुचना श्रेष्ठ, एन्ड then Rupama जो चुप्लाक स्टुडियो भन्ने उहाँले चलाइरहनु भएको छ रूपमा, उहाँको चाहिँ अति नै क्रिएटिभ हुन्छ कि। So there is so many designer, अरू कुराहरूले कति त मलाई थाहा पनि छैन होला। अन्ति गुरुङ हुनुहुन्छ।
So यति धेरै नाम लिनुभएको छ, अब 7 दिन हुन्छ, 7 दिनमा 7जनालाई राख्नु होला, त्यो फेयर इनफ भइदिन्छ।
सातभन्दा पनि धेरै आउँछ हजुर।
तर पिकअप त गर्नु पऱ्यो नि होइन। So anyways, we proceed. So if you could live like a bird, so तपाईँलाई उड्न पनि मन लाग्छ, तर साँच्चै उड्ने मौका पायो चरा जस्तै पनि कुन चराको जीवन बाँच्न मन पराउनुहुन्छ होला?
चरा?
हजुर, कुन चराको जीवन बाँच्न?
कुन चराको? पेङ्गुइन छ। penguin भन्छ।
Again penguin. Okay.
हजुर।
So if in case तपाईँ मेकअप आर्टिस्ट हुनुभयो है, कुन चाहिँ सेलिब्रिटीको मेकअप आर्ट गर्न मन पराउनुहुन्छ
नेपालमा?
नेपालमा?
प्लस म मेकअप आर्टिस्ट भएर म एकदम खतमै मेकअप आर्टिस्ट हुन्छ होला, किनभने मलाई केही पनि नलेजै छैन। तर मलाई गर्न मन छ भन्दाखेरि लेमी दिदी, like she is a very एकदम खत्रै मेकअप आर्टिस्ट हुनुहुन्छ होइन, उहाँकै गर्न चाहन्छु म चाहिँ।
तर भयो भने। Okay, good. यो सेगमेन्टमा हामी लास्ट क्वेसन छ। So if you have question to ask me, what question would you need to ask? यदि तपाईँले मसँग प्रश्न गर्नु पर्यो भने के प्रश्न गर्नुहुन्छ होला मलाई?
तपाईँलाई?
हजुर।
सर तपाईँ यसरी कसरी काम हुनुहुन्छ, यस्तो तपाईँ कसरी आफूलाई काम राख्न, तपाईँको सिक्रेट के हो सर? त्यो सोध्न चाहन्छु म।
ओके, मेरो सिक्रेट भनेको तपाईँहरू जस्तै वरपर रहेका मान्छेहरू नै हुन्, जसबाट म बढी पोजिटिभ भाइब्सहरू लिने काम गर्छु। अलिक बढी लोभी छु पोजिटिभ भाइब्सहरू लिनको लागि। सो तपाईँसँग कुरा गरिरहँदा तपाईँको पोजिटिभ भाइब्सहरू मैले लिने प्रयास गरिरहेको छु र लिइ पनि रहेको छु। र यसैको रिफ्लेक्सन मलाई देख्नुहुन्छ तपाईँहरूले। सो जोसँग पनि काम गर्दाखेरि I love to take that positive vibes learning प्रोसेसमा, and that makes me more positive. र पोजिटिभ आफै पनि छु नै, तर काम गर्ने सिलसिलामा जो जोसँग काम गरिन्छ that makes me more positive. Thank you for asking this beautiful question. So हामीले 45 minutes plus काम गरिसकेछौँ with this lovely talking with you, Arumi. Now coming to the लाइफको यो प्रोफेसनल जर्नी, सधैँभरि मोडल सायद बन्न सकिँदैन होला, लाइमलाइटको बिजनेस होइन, त्यो त्यसको ब्याकअप प्लानहरू छ तपाईँसँग?
यस, तपाईँले भने जस्तै अब जिन्दगीभरि त मोडलिङ गरेर त बस्न सकिँदैन। अनुहार राम्रो अनुहार चौरी पर्न सक्छ, पातलो मिलेको जिउडाल मोटो हुनसक्छ, बिहे हुनसक्छ, बच्चाहरू हुनसक्छ। तर प्लस त्यो सँगसँगै चाहिँ अब कसरी चाहिँ मिडियामा काम गरिराख्ने, कसरी चाहिँ सोसाइटीलाई योगदान दिने भन्दाखेरि मेरो प्लानिङ चाहिँ एनजिओतिर जाने। लाइक म एनजिओमा अलरेडी आबद्ध नै छु। सो एनजिओबाट चाहिँ मैले लाइक सोसाइटीलाई केही दिन सक्छु नि त।
ओके।
सो त्यस्तो चाहिँ छ मेरो, अहिले पनि गरि नै रहेको छु र पछि पनि गरिरहनेछु।
सो एनजिओको कुरा गर्नुभयो, सो चाहिँ एनजिओमा इन्भल्भ हुन्छ र कस्तो खालको एनजिओ हो?
म अहिले इन्भल्भ चाहिँ हाम्रो घर नेपाल लाइट हाउस भन्ने एउटा यो छ कि जसले चाहिँ नेपालमा र इन्डियामा चाहिँ ह्युमन ट्राफिक भएको चेलीहरूलाई चाहिँ उहाँले चाहिँ रेस्क्यु गरेर ल्याउनुहुन्छ र उहाँहरूलाई बेटर लाइफ दिनुहुन्छ कि उहाँलाई पढाउने, सिकाउने, सिप सिकाउने र राम्रो लाइफ दिने कि त्यो चाहिँ एकदमै राम्रो कजमा चाहिँ उहाँले काम गरिरहनु भएको छ।
Okay.
सो मैले त्यसमा चाहिँ इन्टर्न पनि गरिरहेको छु र मैले उहाँहरूको ट्रेनिङ पनि लिएको थिएँ कि। सो I love that उहाँले जसरी काम गर्नुहुन्छ, जस्तै अरूको लाइफलाई, बिग्रिएको लाइफलाई लाइक एज अ नर्कै भनौँ न होइन, वुमेन ट्राफिकिङ भएर गएको इन्डियामा त कस्तो लाइफ जिउनु पर्ने हुन्छ नि त। सो उहाँहरूको लाइफलाई चाहिँ कस्तो राम्रो बनाइदिनुहुन्छ, त्यो चाहिँ एकदमै इन्सपायर भएर चाहिँ मलाई त्यो सम्बन्धी नै काम गर्न चाहिँ मनपर्छ कि कसैको लाइफलाई राम्रो बनाउनु, एउटा राम्रो बेटर रिजन दिनु हो नि त। कसैको लाइक कति नै बाँच्छौँ र होइन सर, हामी कति नै बाँच्छौँ र त्यति बाँचुन्जेल अरूले हामीलाई के योगदान दिन सक्यो भने त्यही राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
Okay. Utilizing your life for someone's betterment, someone's लाइफमा उज्यालो रहने प्रयासमा कन्ट्रिब्युसन गर्ने चाहनुहुन्छ, त्यति राम्रो प्रयासमा सक्नुहुन्छ भन्ने कुरा पनि हामी बिलिभ गर्छौँ, because तपाईँको growth and confidence is somewhere the real asset.
Thank you sir.
So हामी छुट्टिनुभन्दा अगाडि, तपाईँलाई बाई बाई भन्नुभन्दा अगाडि, so we want to hear a positive message from Aruni for the youth of the country. हामी जस्तै, तपाईँ जस्तै युथहरूको लागि एउटा इन्सपायरिङ मेसेज के हुनसक्छ तपाईँबाट?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जसले मलाई सुन्नुहुन्छ, जसले मलाई एडमायर गर्नुहुन्छ, एडमायर गर्नुहुन्न, सबैको लागि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि always be positive, just focus on your goal, keep doing, keep doing, keep trying, keep trying भन्न चाहन्छु कि one day you will be success.
Okay, पक्कै पनि अरुणीले भन्नुभयो जस्तै गरेर किप गोइङ अन फेजमा गयौँ भने कहीँ न कतै हामी पुग्छौँ नै, र प्लान गरे सँगसँगै त्यो प्लानलाई प्रोग्रेस र प्रोग्रेसलाई प्र्याक्टिसमा ल्याउन सक्यो भने हामी पक्कै पनि आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। यसको लागि हामीले ट्राई गर्नु पऱ्यो। That was अरुणीको message. Aruni, thank you for joining Speak to Me, र धेरै कुराहरू हामीले बुझ्ने मौका पायौँ तपाईँबाट र इन्सपायर पनि भयौँ होला हामीलाई हेरिरहने मान्छेहरू, जसरी म इन्सपायर भएको छु। Thank you for being with us and wish you all the best for your future and stay safe, stay healthy. Thank you so much, Aruni.
Thank you so much, sir. Thank you so